धन्यवाद उद्घोषकज्यू। आजको यो गाउँघरमा साहित्य 2081 का अध्यक्षज्यू, त्यस्तै चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङज्यू, त्यस्तै पूर्व गाउँपालिका उपाध्यक्षज्यू, त्यस्तै यसै गाउँ र हरेक गतिविधिमा हरेक कार्यहरूमा म चौबिसेसँग निकै आत्मीय रूपमा जोडिने कविता छ। महाभारतमा कवितै कविता छ, बाइबलमा कवितै कविताका अंशहरू छन्, पंक्तिहरू छन् र कथाहरू छन्। त्यस्तै मुन्दुमहरूमा पनि प्रत्येक पङ्क्ति पृथ्वीको आयु नाप्ने मानिस। उहिले उहिले मुन्दुमको युग थियो। यो चराचर जगत भर्खर चलमलाउन लागेको थियो। उबेला पृथ्वी पनि भर्खर जन्मिएको थियो, कलकलाउँदो थियो। समय झन कलिलो थियो, हत्केलामा लडीपुडी खेल्थ्यो। युगौँ युगपछि, युगौँ युगपछि हावा जन्मियो, पानी जन्मियो, ढुङ्गा र माटो जन्मिए, पहाड र पर्वतहरू बने, रुखपात लहरा पहराले जन्म लिए र एक दिन तिलका दानाहरू रगडिँदा जन्मियो आगो। त्यसपछि देखियो कलकलाउँदो घाम। सनै सनै हावा सुस्तरी सुस्तरी चलमलाउन थाल्यो र यो जगत गतिमा आयो। पानीले बामी सर्न थाल्यो र हार्दिकता जन्मियो। ढुङ्गा र माटोले एक अर्कालाई दह्रो गरी पक्रिन थाले र विश्वास जन्मियो। पहाड पर्वतहरू टक्राक टुक्रुक मिलेर बस्न थाले र मित्रताको सुरुवात भयो। रुखपात लहराले सनै सनै सुन्दरता सिकाए। घामको उज्यालोले सनै सनै हाँस्न र मुस्कुराउन सिकायो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। मान्छे सबैभन्दा कान्छो जन्मिएको हो। तागेरा निवा पुमाङलाई मान्छे बिना यो जगत सुहाएन। के के नपुगे जस्तो भयो, के के नसुहाए जस्तो भयो भन्ने लागेपछि मान्छे बनाएको हो ईश्वरले। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदी सबसे सुन्दर, सुन चाँदीले सबसे सुन्दर मान्छे बोलायो, बनायो र बोलायो। मान्छे कतिसम्म घमण्डी हो भने एक दिन ईश्वरले सुन चाँदीले सबसे सुन्दर मान्छे बनायो र बोलायो। केही गरे बोलेन। खरानी र सुलीले कुरूप अनुहार बनायो, तब बल्ल बोल्यो। सायद।